हामीलाई एम्बुलेन्स बोलाइदिनुहोस्, हामी लग्छौँ भन्यौँ। बाटो रेल्याएको छ, त्यस्तो भएपछि हेलिकप्टर बोलाउनुहोस्, लग्नुहोस्, कुरै नगर्नु।
त्यस्तो भन्नुभयो? कसले भनेको थियो?
त्यो डाक्टरले हेलिकप्टर बोलाउनुहोस् र लग्नुहोस्, यहाँ अरू कुरा नगर्नुहोस्, हामी हेर्दैनौँ भन्नुभयो।
यति बेला म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 को सैबाङमा छु। यहाँबाट अत्यन्तै दुःखद घटना तपाईँमा सार्वजनिक गर्दैछु। हिजो मात्र एकजना बुवालाई 81 प्रेसरले हान्यो र केही दिनदेखि अविरल वर्षाका कारण विभिन्न ठाउँका बाटाघाटाहरू अवरुद्ध छन्। त्यही माथि रोल्पाको रुन्टीगढी गाउँपालिकाभित्र राम्रो स्वास्थ्य उपचार नहुँदा यति बेला उहाँले अकालमै ज्यान गुमाउनु परेको छ। हिजो उहाँलाई यहाँबाट प्राथमिक स्वास्थ्य केन्द्र होलेमा लगिएको थियो, तर उहाँ उपचार हुन नसकेपछि दाङ रिफर गरियो। दाङ रिफर गरिएको केही समयपछि यो परिवारले एम्बुलेन्सको खोजी गर्यो, गाडीको खोजी गर्यो, तर उहाँहरूले कहीँ कतै पनि एम्बुलेन्स गाडीहरू नपाइसकेपछि धेरैले हारगुहार गर्नुभयो र हारगुहार गर्दा गर्दै त्यत्तिकैमा समय बित्यो र उहाँहरूले घोराई होलेरी शहीदमार्ग सडक खण्ड जाम भएको खबर पाउनुभयो र उहाँहरू निराश भएर घर फर्किनुभयो। अन्ततः घर फर्केको केही घन्टापछि यति बेला उहाँको परिवारको एउटा सदस्य गुमेको छ। यो अत्यन्तै दुःखद घटना हो दर्शक महानुभाव। यो अविरल वर्षाका कारणले धेरै त्यस्तो जनधनको क्षति गरेको छ र त्यही रूपमा आज साँच्चीकै रुन्टीगढी गाउँपालिकामा एउटा राम्रो स्वास्थ्य उपचार नहुन सक्दा आज उहाँले ज्यान गुमाउनु परेको छ र साँच्चीकै हिजो उहाँले घोराईसम्म उहाँले उपचार गर्न पुर्याउन सकेको भए उहाँले उपचार पाउनुहुन्थ्यो र उहाँले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था थिएन। दर्शक महानुभाव, उहाँको परिवारले त एउटा सदस्य गुमाउनु पर्यो, तर अन्य त्यस्ता परिवारको सदस्य गुम्न नपरोस् र नगुमाउन् भन्ने हेतुका साथ पनि मैले उहाँहरूसँग थोरै भलाकुसारी गर्ने प्रयास गर्दैछु। आमा, तपाईँको नाम के हो?
मेरो सुकमती।
तपाईँले आज राम्रो स्वास्थ्य उपचार यहीँ हाम्रो ठाउँमा नहुँदा, बाटोघाटो राम्रो नहुँदा तपाईँले आफ्नो जीवनसाथी श्रीमान गुमाउनु पर्यो है?
हजुर।
के भएको थियो खास अलिकति भन्नुहोस् त।
अस्पताल यहाँबाट लगाऊँ भन्न भन्यौँ र अब त्यो तल सरकारीमा लग्यौँ र फिर्ता गरिदिनु भयो नि, उहाँ चेक काटिन दिनुभयो हामीलाई, चेक काटिन लिन आयौँ र महेन्द्रमा लगाऊ यहाँ हुन्न भन्न भनिदिनु भयो।
ए
भनिदिनु भयो र अब अटो खोज्नलाई हुँ दाङबाट हामीलाई खोजिदिनुहोस्, एम्बुलेन्स खोजिदिनुहोस् भन्न भन्यौँ र पनि त्यो एम्बुलेन्स खोज्नु हिँड्दै हिँड्दैन, जानै जान्न, तपाईँहरूले प्लेन खोज्नु लगे पनि काम छैन भन्न भनिदिनु भयो हामीहरूलाई।
ए ए
र सरकारीमा फेरि अब उहाँ प्राइभेटमा लगाऊँ अनि बचाउँला भन्न भन्यौँ र हामीलाई यहाँ ऊ छैन, अनि हामी हेर्दै हेर्दैनौँ तुरुन्त उहीँ लग्नुहोस् भन्न भनिदिनु भयो।
ए
अनि बाटो भन्यो भने के छैन को छैन, अनि हिँड्न सक्दैनन्, अनि बाटो भन्यो भने त्यस्तै बिग्रिया छ, बस भन्यो तल पल्ट्या छन्, हामी जान सक्दैनौँ, एम्बुलेन्स बोलाइदिनुहोस् भनेर भने एम्बुलेन्स पनि भेटिन्न, अनि एम्बुलेन्स को जान सक्छ, अनि बाटो बिग्रिया छ, हामी जान सक्दैनौँ, यो कुरा नगर्नुहोस् भन्नुभयो उहाँहरूले।
ए ए एम्बुलेन्स छैन भन्नुभयो,
एम्बुलेन्स छैन अनि भन्नुभयो, दाङबाट बोलाइदिनुहोस्, को छ नम्बर गर्नु भएन,
त्यही पनि उहाँले गर्न सक्नु भएन। ए
बोलाइदिनुहोस्, हामी लग्छौँ, जति भए पनि लग्छौँ। अनि होइन यहाँ उहाँबाट राम्चेबाट लग्छौँ अनि भिन्न भन्ने बेला त्यहाँ पनि अब अटो दुईवटा तिनवटा अटो बिग्रिया छन्, बगायो, त्यहाँ हामी सक्दैनौँ भिन्न भन्नुभयो।
ए
के गरौँ?
अनि तपाईँको श्रीमानलाई चाहिँ के भएको थियो?
पहिला 81 बिहान भन्यो भने भात खानुभयो, राम्रै हुनुहुन्थ्यो। र पछि बाहिर जाने भने सोचिनु भएको थियो, र कहाँ जाने कहाँ जानु हुने हो भन्न मैले भनेर म एकछिन बाहिर जान्छु भन्न भन्नुभयो। किन बाहिर जाने हो र भन्न भनेर होइन म एकछिन आइहाल्छु भन्न भन्नुभयो। र जानिनँ अनि यहीँ बस्नुहोस् भन्न भनेर म एकैछिन आइहाल्छु भन्न यसो गरी आइहाल्नु भयो। अनि हर उचारी कागजमा कक्कर भरिन मालुको पातमा कक्कर भरिन खानुभयो।
ए
अरे किन यस्तो गर्नुहुन्छ अनि किन यस्तो उ गर्नुहुन्छ भन्न भन्ने बेला होइन म त्यस्तै छु अनि भिन्न भन्नुभयो। किन यस्तो गर्नुहुन्छ अनि भिन्न भन्ने बेला होइन म कहीँ जान्न र म कहाँ जाने भनेको छिस् र म जान्न भिन्न भन्नुभयो।
ए
अनि एक्कासी त्यो मेरो कान्छो छोराले फोन गर्यो। फोन गर्ने बेला किन यस्तो गर्छौ बुबा, अनि किन यस्तो गर्नुहुन्छ, किन यस्तो उ गर्नुहुन्छ भनेर मलाई के भएन, मलाई अलिक टेन्सन जस्तो लाग्यो। अनि के भयो मलाई झौला घुम्यो भन्नुभयो, एक्कासी पल्टिहाल्नुभयो।
ए ए भनेपछि अनि डक्टरले के भन्यो होलेर लगिसकेपछि?
डाक्टरले यो प्रेसरले हान्यो, तुरुन्त उहाँ लग्नुहोस् भन्ने डाक्टरले पनि धेर राम्ररी हेरिदिनु भएन।
प्रेसरले हानेको कहाँ चाहिँ देखा परेको थियो, के देख्नुभयो?
टाउकोमा हानेको छ, आफू उ गर्नुहोस्, उपचार गर्नुहोस्, यो हामीले यो चिट काटिदिएका छौँ, जति नै सक्नुहुन्छ लग्नुहोस्, नसके अब हामी सक्दैनौँ भन्नुभयो, निकालिदिनु भयो।
ए अनि तपाईँहरूले त्यहाँ चाहिँ त्यसरी भन्दै गर्दा तपाईँहरूले केही भन्नु भएन कि तपाईँहरूले हामीलाई सहयोग गर्नु भनेर हारगुहार गर्नु भएन? अन्य उहाँहरूले त गर्नु भएन, तर अन्यलाई हारगुहार गर्नुभयो कि?
भन्यौँ बाटो बिग्रिया छ भने नि कहाँबाट छ बाटो सिकाइदिनुहोस् भन्यौँ।
ए
त्यसो भने कपुरकोट बाटो लग्छौँ हामी, कहाँबाट उ गर्ने हो, हामीलाई एम्बुलेन्स बोलाइदिनुहोस् हामी लग्छौँ भन्यौँ। बाटो ल्याएको छ त्यस्तो भएपछि हेलिकप्टर बोलाउनुहोस् लग्नुहोस्, कुरै नगर्नु।
त्यस्तो भन्नुभयो? कसले भनेको थियो?
त्यो डाक्टरले हेलिकप्टर बोलाउनुहोस् र लग्नुहोस्, यहाँ अरू कुरा नगर्नुहोस्, हामी हेर्दैनौँ भन्नुभयो।
त्यसो भन्नुभयो होइन?
हजुर,
के भन्नुहुन्छ अब तपाईँहरूको घर आँगनको सरकार छ अहिले, स्थानीय तहको सरकार, तपाईँहरूले निर्वाचित गराएर पठाएका नेताहरू अहिले कुर्सीमा बसिरहेका छन्। यति बेला सायद मस्तले घुम्दै रिङ्दै चाहिँ बसिरहेको त्यो अवस्था हुनसक्छ, तर तपाईँहरूको परिवारमा भने तपाईँले एउटा जीवनसाथी गुमाउनु परेको छ, तपाईँको घरमा दुःख परेको छ, के भन्नुहुन्छ?
हामीले अब औषधि गर्ने भनेका थियौँ अनि जसरी साउ ऋण कारिन भए नि गर्न सकेनौँ, ठाउँमा पुगाउनु त हामीलाई डाक्टरहरूले हामीलाई साथ दिनु भएन।
हामीले गर्न सकेनौँ, डाक्टरहरूले साथ दिनु भएन हामीहरूलाई।
अरू नभए नि हामी जे गरिन भए नि अस्पताल पुगाउँछौँ, एम्बुलेन्स खोजिदिनुहोस् भन्ने बेला हामीलाई हामी सक्दैनौँ, पत्ता लगाउनुहोस्, खोज्नुहोस्, लग्नुहोस् भिन्न भनिदिनु भयो।
हस्। दर्शक महानुभाव, यो कस्तो खालको चाहिँ सुझाव हो डाक्टरहरूको? यो साँच्चैकै यसमा स्थानीय तहको सरकारले छानबिन गरोस् कि एउटा सेवाग्राही आइसकेपछि कुनै पनि सेवाग्राहीलाई त्यस्तो खालको जवाब, जुन खालको जवाब थियो कि उहाँहरूले एम्बुलेन्स बोलाइदिनुहोस्, दाङबाट हुन्छ कहाँबाट हुन्छ बोलाइदिनुहोस्, बाटो सिकाइदिनुहोस् भन्दै गर्दा हेलिकप्टर बोलाएर लैजानुहोस् भन्ने खालको जवाब दिने ती कर्मचारीहरूलाई स्थानीय सरकारले साँच्चीकै छानबिन गरोस्। आज उहाँको जीवनसाथी गुमेको छ, उनीहरूले त्यो खालको एउटा समन्वय गरिदिन सकेको भए साँच्चीकै आज उहाँको श्रीमान बाँच्नुहुन्थ्यो र ज्यान गुमाउनु पर्ने अवस्था थिएन। देखिरहनु भएको छ, थाहा पाइरहनु भएको छ, विभिन्न ठाउँमा विपदका घटनाहरू घटिरहेका छन्, तर उहाँको श्रीमानले भने उपचार नपाएकै कारण आज यो संसारलाई छोडेर बिदा लिनुपर्ने बाध्यता भएको छ। म उहाँको छोरीसँग कुराकानी गर्छु। तपाईँको नाम के हो?
भूमा परियार।
तपाईँले आज बुवा गुमाउनु पर्यो होइन?
हजुर हजुर
सायद हाम्रो यो ठाउँमा राम्रो उपचार भएको भए, हिजो बाटोघाटोहरू बन्द नभएको भए तपाईँको बुवाले यो संसारलाई छोड्नु पर्ने थिएन।
हजुर।
के भन्नुहुन्छ?
सबैले साथ दिएको भए हाम्रो बुबा बाँच्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब हाम्रो पनि अब फोन गर्दा गर्दै दाइसँग कुरा गर्दा गर्दै एक्कासी पल्ट्यौँ बेला हामीहरूलाई पनि डर लाग्यो। अब जस्तै पनि हामी त लग्नु छ अस्पताल, लग्दाखेरि अब डाक्टरहरूले त्यस्तो गर्दैछ, हामीले झन् के गर्न सक्छौँ?
तपाईँ पनि जानुभएको थियो हस्पिटल?
नै म गएको थिएँ त्यहाँ।
के के भयो भन्ने चाहिँ थाहा पाउनुभयो तपाईँले त्यहाँ?
मैले के को भनेपछि अब आमाहरूले फोन गरेँ, अब कहाँ लग्ने हो भनेपछि अब कहाँ लग्ने, अब कोहीले साथ दिनन् या डाक्टरले साथ दिनुहुन्न, कोहीले साथ दिनुहुन्न, कहाँ लग्ने कसो गर्ने हामीहरू, अनि न हाम्रो साथमा के छ होइन
अब के भन्नुहुन्छ त?
भनेपछि।
स्थानीय तहको सरकार छ जो त्यहाँका कर्मचारीहरूको लापरवाहीले आज साँच्चीकै तपाईँहरूको बुवा चाहिँ यो संसारमा रहनु भएन।
हजुर
हिजो सायद उहाँहरूले तपाईँको आमाले, तपाईँको दाईहरूले चाहिँ एम्बुलेन्स बोलाइदिनुहोस् न, खोजिदिनुहोस् न, केही जुगाड लगाइदिनुहोस् न भन्दै गर्दा उहाँहरूले केही व्यवस्थापन गरेको भए आज यो घटना घट्ने थिएन। के भन्नुहुन्छ?
म त्यही भन्छु, एउटा अब त्यहाँहरूले सबैले साथ दिएको भए हाम्रो बुवा बाँच्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
कति बजेतिर हो बुवा बिरामी भएको चाहिँ प्रेसरले हानेको?
2 बजे हो,
अनि साँझ कति बेला चाहिँ डेट भयो?
9 बजे।
राति 9 बजे
हजुर फर्काइले साँझ 9 बजे चाहिँ।
समयमा त्यस्तो भयो।
हजुर
त्यो बेलासम्म तपाईँहरूले अन्यत्र कुनै संयन्त्रहरू अपनाउन सक्नु भएन है उपचार गर्न लैजानका लागि?
हजुर केही गर्न सकेनौँ हामीहरूले।
पानी आइरहेको थियो।
हजुर
ल अब केही भन्नुहुन्छ?
अब त्यही भन्छु, अब सबैले अब हाम्रो जस्तै अब अरूले पनि नहोस् होइन, अब अरूले त्यस्तो अब बाटो अब त्यहाँबाट बाटो पनि भन्नुभयो, बाटो बिग्रियो भन्नुभयो, नत्र अब कहाँ छैन जेसिबी सबै ठाउँमा छ, गर्न सक्नुहुन्छ नि हाम्रो लागि पनि।
बाटो बनोस्।
अब गर्न सक्नु भएन, अब हाम्रो जस्तो अब अरूले नगरिदिनु होला, त्यही हो,
बाटो बन्द नभएको भए यसो हुन्थेन होइन?
यस्तो हुन्थ्यो त।
बाटो नियमित रूपमा सञ्चालन गर्नुहोस् भन्नुहुन्छ होइन?
हजुर हजुर
स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो उपचारको व्यवस्था गर्नुहोस् होइन?
हजुर हजुर।
ल दर्शक महानुभाव, म यहाँ स्थानीय तहको जनप्रतिनिधि यता हुनुहुन्छ वडा सदस्य, उहाँसँग कुराकानी गर्छु। विपद व्यवस्थापन सम्बन्धीको ती पूर्व तयारहरू के के गरेको छ रुन्टीगढी गाउँपालिकाले? साँच्चीकै स्थानीय तह सरकार गठन भएको अनुभूति जनताले गर्न पाएका छन् छैनन्? आज यो घटना घट्दै गर्दा के साँच्चीकै यी जनताले यही देख्नका लागि, यही भोग्नका लागि स्थानीय तहको सरकार गठन भएको हो अथवा यही समस्या आओस् भन्नका लागि यहाँका नेताहरूलाई निर्वाचित गरेर त्यहाँ पठाएको हो? यो विषयमा कुराकानी गर्छु। हजुरको नाम चाहिँ के हो?
मेरो लक्ष्मी नेपाली वडा सदस्य सर।
तपाईँ 5 नम्बर वडा सदस्य, अलि यता आउनु त।
हजुर।
तपाईँहरूले अहिले तपाईँकै घर छेउमा यो घटना भएको छ हो?
हजुर, मेरै ससुरा हुनुहुन्छ।
तपाईँको ससुरा, वडा सदस्यकै ससुरा, वडा सदस्यको ससुरा जो बिरामी परिसकेपछि आज यसरी अकालमै ज्यान गुमाउनु पर्यो, के के भएको थियो भनिदिनुहोस्।
हजुर हजुर।
तपाईँको घरकै रहेछ यो घटना।
अब के के भन्छु भनेपछि अब ससुरा बिरामी भएपछि होलेर लग्यौँ, होलेर लगेपछि अब
तपाईँ पनि जानुभएको थियो?
नाइ मैले पठाएँ यहाँबाट पठाएँ। अब पठाएपछि अब त्यो उहाँ अस्पतालमा राम्ररी हेरिदिनु भएन। हेरिदिएपछि हामीले किनकि हामीलाई हेलिकप्टर बोलाइदियो भने हामीले लग्न सक्थ्यौँ के। अब उहाँहरूले साथ दिनु भएन, साथ नदिएपछि अब के गर्ने, हामीले त अब फर्काइलिने अवस्था भइयो, बाटो पनि अवस्था भइयो।
तपाईँको भनाइ पनि परिवारकै हो कि उहाँहरूले साथ दिनु भएन, उपचार राम्रो गरिदिनु भएन?
उहाँहरूले उपचार राम्ररी हेरिदिनु भएन हिजो। अन्त अब अन्त लग्ने भन्नुभयो, घोराइ लग्ने बाटो हामीले पाएनौँ। यता कपुरकोटबाट लग्ने भनेको त्यहाँ पनि अब ऊ अटो बोगा छ भन्ले त्यहाँ पनि हुन्न भन्ने कुरा भयो। या भनेपछि अब बाध्यताले घर फर्काइलियौँ। अब घर फर्काइलिएपछि अब साँझ 9:30 बजीसम्म त अलिअलि सास थियो।
उहाँले घरमा आएर के के भन्नुभयो? तपाईँ घरकै वडा सदस्य हुनुहुन्छ, आफ्नै बुहारी,
घरमा आएर केही भन्न सक्नु मुख लाग्दैन थियो त्यहाँको।
अनि उहाँको श्रीमतीले के के भन्नुभयो, के के समस्या भयो हस्पिटलमा, के के भयो भन्नुभयो?
उहाँको श्रीमतीले अब के के भन्नु, उहाँ हामीले साथ दिनु भएन, राम्ररी हेरिदिनु भएन, हामीले घरै लग्न पाए भए हाम्रो बाँच्नुहुन्थ्यो, यस्तो घटना हुने थिएन भनेर अब भन्नुहुन्छ सासू आमाले पनि। भनेपछि हाम्रो स्थानीय सरकारले बाटो सदा सदा दिन राम्रो खुलाइदिनु पर्यो। अनि जनताले पनि हामी सबैले साथ दिन्छौँ, सरकारले साथ दिए जनताले पनि साथ दिन्छौँ हामी। अनि म अब त्यस्तै भन्दै
तपाईँ जनप्रतिनिधि, तपाईँको पनि त भूमिका छ नि यसमा। तपाईँले माथि कुरा पुर्याउनु पर्यो, जनताका समस्याहरू चाहिँ लैजानु पर्यो। तपाईँहरूले नियमित रूपमा बाटो चाहिँ आवतजावत गर्नका लागि तपाईँहरूले पनि समन्वय भूमिका गर्नु पर्यो। अथवा गाउँपालिकाले विपद सम्बन्धी पूर्व तयारी के के गरेको छ, तपाईँहरूले के के गरिरहनु भएको छ? स्थानीय तहको जनप्रतिनिधि भइसकेपछि तपाईँहरू जनताप्रति उत्तरदायी हुनुपर्छ।
अब सकेसम्म त हामीले गरिरहेछौँ। अब यतातिर त हाम्रो यता रोल्पातिर त्यस्तो खासै छैन। अब यता अब तराईतिर अब तल दुई खोलादेखि माथि तलतिर बाटो बिग्रो। अब स्थानीय सरकारले अब जे अब घटना भइसक्यो, घटना भएपछि अब दुखी परिवारले अलिकति राहत सहयोग गर्नुहुन्छ कि भन्ने आशा राखिरहेको छु।
तपाईँले प्रस्ताव लैजानुहुन्छ कि नै? आज तपाईँहरूका कारण, तपाईँहरूले बाटो सञ्चालन गर्न नसक्दाको कारण, राम्रो उपचार स्वास्थ्य क्षेत्रमा राम्रो लगानी गर्न नसक्दा तपाईँको जनताले आज ज्यान गुमाउनु परेको छ।
हजुर, म प्रस्ताव लग्छु म पनि।
लैजानुहुन्छ?
हजुर
तपाईँले साँच्चीकै आफ्नै घरको यो समस्या छ, तपाईँले यो प्रस्तावलाई अगाडि बढाएर तपाईँले आफ्नो त्यो ससुरा जो आफ्नो घरको जो विक्षिप्त परिवार छ त्यसलाई चाहिँ कुनै सहानुभूति दिने काम गर्नुहुनेछ है?
हजुर हजुर हजुर, म प्रस्ताव लग्छु। म घरको सब जे जे छन् समस्या घरको म सरकारलाई, स्थानीय सरकारले अलिअलि राहत उपलब्ध गर्छ कि गर्दैन आशा छ।
आशा छ। दर्शकवृन्द, जनताले यहीका लागि कर्मचारी भर्ती गरेका हुन्, यहीका लागि नेताहरूलाई माथि कुर्सीमा पठाएका हुन् कि हेलिकप्टर आफै बोलाउनु पर्छ, एम्बुलेन्स आफै बोलाउनु पर्छ, उपचार गर्न आफै लैजानुपर्छ। हो, उपचार गर्न परिवारले नै पठाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ, तर समन्वय भूमिका खेलिदिनु पर्ने कसको हो, कसको उत्तरदायी हो भन्ने कुरा दर्शक आफै मूल्याङ्कन गर्नुहोला। मेरो यहाँ भन्नु केही पनि छैन। यो विक्षिप्त परिवारलाई साँच्चैको स्थानीय तहको सरकारले कुनै सहानुभूति प्रकट गर्ने प्रयास गरोस्, मेरो अनुरोध छ। यहाँ जेठो छोरा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु म। तपाईँको नाम?
वीरमणि परिवार।
वीरमणि परियार।
हजुर।
तपाईँको बुवा आज अकालमै ज्यान गुमाएर यो संसारलाई छोडेर जानुभयो। तपाईँको आमाले भनिरहनु भएको छ राम्रोसँग डक्टरले उपचार गराइदिन सकेनन् र एम्बुलेन्स बोलाइदिन सकेनन्, हामीले दाङ पठाउन सकेनन् र हामीहरू आज हामीले चाहिँ यसरी चाहिँ परिवार गुमाउनु, एउटा सदस्य गुमाउनु पर्यो भनेर भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मलाई पनि एउटा कुरा चाहिँ गुनासो चाहिँ एकदमै म सदमै गएको थियो, तर गुनासो चाहिँ मलाई पनि यो रह्यो कि उहाँहरूले आशा मात्रै देखाइदिनु भयो कि यो कुरा चाहिँ उहाँहरूले भन्नुभएको ट्याक्सी खोजिदिन्छौँ, अब ट्याक्सी पनि पाएन, अनि हेलिकप्टर लगेर जाने हुन्छ कि भन्नुभयो, त्यो पनि हुन्छ लिएर जान्छौँ भनेर त्यो पनि भन्दा पनि उहाँहरूले कन्ट्याक्टै गर्न सक्नु भएन कि।
तपाईँ जानुभएको थियो हिजो अस्ति? ल भन्नुहोस् त, त्यहाँको के भयो थियो, के भन्नुभएको थियो? ए तपाईँहरूले भन्नुभएको थियो हेलिकप्टरमा लैजान्छ, तयार हुनुभएको थियो?
एकदम तयार भएको हो। मैले डाक्टरसँग नि कुरा गरेको, कति लाग्ने हो बरु त्यो पो भनिदिनु नै, बरु हामी चाहिँ त्यसो भए पनि लिएर जान्छौँ भनेर मैले त्यो भनेको। अनि उहाँहरूले चाहिँ फेरि एकछिन फेरि भित्र जानुभयो, अनि त्यहाँ भनेको अहिले चाहिँ कुरो धेरै लागेको कारणले गर्दा चाहिँ अब उहाँ चाहिँ आउनु सक्नुहुन्न अरे, अब के गर्ने हो कसो गर्ने भयो। अनि त्यहाँबाट फेरि हाम्रो अटो ड्राइभर भनौँ न, अब नभए दाइ भाइ नै भनौँ होइन, अनि अटो ड्राइभरकै मान्छे हुनुहुन्थ्यो। अनि त्यहाँ फेरि मैले उसलाई फेरि भनेको, अनि त्यहाँबाट माइला के गर्ने हो र, कि त जाऊँ अटोमै जाउँ भन्ने कुरा भयो। अनि फेरि भल फेरि एकदमै क्रसै नगर्ने जस्तो भयो।
एम्बुलेन्सहरू साना गाडीहरू त तपाईँहरूले पाउनु भएन त्यसो भए?
सो इम्पोसिबलै छैन क्या त्यहाँ, जस क्रस गर्ने भन्ने चाहिँ ठाउँै छैन। सो न त वार न त पार भनेपछि त्यो भएको कारणले गर्दा नि हामी चाहिँ जान सकेनौँ र हामीले चाहिँ यो गुनासो छ कि अर्को मान्छे चाहिँ यो दुःख नपाओस्।
तपाईँहरूले त आफ्नो बुवाले गुमाउनु भयो।
एकदम मैले चाहिँ गुमाइसकेर हो दुःख लाग्छ, हामीले नि परदेशमा काम गरेकै मान्छे हो होइन, र गुनासो भनेपछि यो मलाई लाग्यो कि जस्तो कि अर्को मान्छेले चाहिँ दुःख यसरी चाहिँ नपाओस्। अब संस्कारलै भनौँ र अब जस्तो बुझेकै कुरा भनौँ नबुझेकै कुरा भनौँ होइन, किनभने समय नै त्यस्तै।
तपाईँहरूले त्यहाँ एम्बुलेन्स गाडी खोज्दै गर्दा जिपहरू खोज्दै पाउनु भएन?
एकदमै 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 खोजेको तर हामीले पाएनौँ
हेलिकप्टरमा लैजान तयार हुनुभयो, हेलिकप्टर बोलाउन सक्नु भएन हस्पिटलले होइन?
एकदम। त्यो पनि उहाँले पनि भन्नुभयो हेलिकप्टर लिन जानु सक्नुहुन्छ र भन्नुभयो। अनि त्यहाँबाट त्यो पनि हुन्छ, हामीले त बचाउनुसम्म त प्रयास हो होइन। अनि त्यहाँदेखि हुन्छ त्यो पनि हुन्छ, तर कति लाग्ने रहेछ र, किनभने हामी त आर्थिक अवस्था त एकदमै कमजोरी छ नि त। अनि त्यो भएको कारणले गर्दा कति पो लाग्ने रहेछ त भने मैले उहाँलाई सोधेको, त्यो लाग्ने समय त थाहा भएन, तर म कन्ट्याक्ट चाहिँ गर्छु अनि भएछ भने चाहिँ गरौँला भन्ने कुरा भयो।
तर सक्नु भएन।
त्यहाँदेखि उहाँले फेरि एकैचोटि फेरि बाहिर आएर भन्नुभयो एकदम पानी परेको कारणले गर्दा र अनि हाम्रो यो फगको कारणले गर्दाखेरि चाहिँ आउन नसक्ने जस्तो कुरा गर्नुभयो उहाँले पनि। अब हामी त आस मर्न सकिहाल्यो नि त होइन न, किनभने चाहिँ म यो भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई पनि, किनभने चाहिँ हामीले पनि गरेकै आएको हौँ, अब नगरे पनि होइन गरेकै हो भए नि अहिले नगरे जस्तो भइरह।
के भन्नुहुन्छ अब?
त्यो भन्दा कारणले भन्दा नि यो भन्दा पनि सरकारलाई चाहिँ म यो भन्न चाहन्छु कि बाटो चाहिँ राम्रो होस् र अर्को मान्छेले चाहिँ यस्तो दुःख नपाओस्, तत्काल खुल्नु पर्यो र हामीले पनि दुःख गरेर कमाएकै पैसा तिनीहरूले खाएकै छन् हो, मलाई थाहा छ होइन, तर भए नि त्यो भन्न मिलेन।
बाटो तत्काल खोल्नुपर्छ सरकारले होइन?
तर भए नि बाटो चाहिँ एकदम राम्रो होस् र अर्को मान्छे चाहिँ यसरी चाहिँ नबिग्रोस् र नभत्कोस् र यसरी अकालमै जिन्दगी चाहिँ गुमाउन नपरोस्।
ज्यान गुमाउनु पर्छ। हस् हस् हस्।
मेरो भनेको लागि यही नै हो।
दर्शक महानुभाव, यो जतिको दुःखको कुरा केही छैन।
Thank you so much.
यहाँ गाडीको परै छ, अटोको परै छ, एम्बुलेन्सको परै छ, हेलिकप्टर बोलाइदियो, हामी हेलिकप्टरबाट लैजान तयार छौँ भन्दा पनि उहाँहरूले त्यो व्यवस्था गर्न सक्नु भएन। यो खालको लापरवाहीले आज साँच्चीकै उहाँको बुवा, उहाँको श्रीमान, उहाँको दाइ भाइ जो हुनुहुन्थ्यो, आज उहाँले अकालमै ज्यान गुमाउनु भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। र स्थानीय तहको सरकार कहाँ समस्या भइरहेको छ जनतालाई, त्यहाँ चाहिँ तत्पर रहोस् र खडा रहोस्। यदि त्यसो नभएको खण्डमा साँच्चीकै तिमीहरूले जिताएर पठाएका जनताहरू साँच्चीकै यसरी नै मरिरहनेछन्। त्यस कारणले तिमीलाई भोलि श्राप लाग्नेछ। मेरो यो भनाइसहित।